दर्शकवृन्द, यतिखेर हामी खोटाङ जिल्लामा छौँ। खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका स्थित एक सुभद्रा मदन फाउन्डेसनमा हामी यतिखेर छौँ। यो विद्यालयमा एक किसिमको जीवन जिउन सिकाउने विद्यालय भनेर हामीले सुनेका छौँ। विद्यालयमा के कस्ता गतिविधि हुन्छन्, विद्यालयमा कसरी जीवन जिउन सकिन्छ, विद्यालयको अवधारणा कसरी आयो लगायतका विषयमा आज यस विद्यालयका सञ्चालक सूर्य राईसँग कुराकानी गर्न लागिरहेका छौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा त यो विद्यालयको नाम कसरी जुड्न गयो?
यो विद्यालयको नाम चाहिँ यो जनजागृति आधारभूत विद्यालयको रूपमा छ अहिले। यो चाहिँ सरकारको स्कुल नै अगाडि नै। खास त यो सुभद्रा मदन फाउन्डेसन भन्ने त यो एउटा मुनाफा वितरण नगर्ने एउटा कम्पनी हो। र यो चाहिँ सुभद्रा मदन भन्ने चाहिँ यो संस्था सञ्चालन गर्ने खास गरेर मदन राई हुनुहुन्छ, उहाँको श्रीमती हो सुभद्रा चाहिँ। र उहाँहरूले उहाँको योजना र सम्पत्तिले नै यो चाहिँ हामीले नेपालको वैकल्पिक शिक्षाको लागि यो अभियान सञ्चालन गरिरहेका छौँ।
यो विद्यालयको थोरै अवधारणा बताइदिनुहोस् न तपाईँले।
यो विद्यालय त हामीसँग जुन छँदैछ, सँगसँगै हामीले यो एउटा शैक्षिक रूपान्तरणको लागि अभियान नै भनिरहेको छौँ। खास गरेर नेपालमा पढाउनको लागि शिक्षा भयो, तर सिकाउनको लागि जीवनोपयोगी सिप ज्ञान सिकाउनको लागि शिक्षा भएन। यसर्थ हामीले जीवनोपयोगी ज्ञान सिप सिकाउनको लागि जबसम्म स्कुलहरू खुल्दैन त्यस बेलासम्म ती शिक्षित मान्छेहरूले समाजलाई रूपान्तरण गर्न सक्दैन, जीवनलाई रूपान्तरण गर्न सक्दैन भन्ने हिसाबले हामीले यो स्कुल सञ्चालन गरिरहेको छौँ। खास गरेर अहिलेको वर्तमान शिक्षा चाहिँ किताब घोकाउने र कक्षा कोठाभित्र जुन पढाउने घोकन्ते शिक्षाको रूपमा जुन विकास भइरहेको छ, यसको नतिजा त हामीले नेपालमा अहिले देखि नै रहेको छौँ।
जीवन बनाउने भन्ने एउटा देखिन्छ हामीले यो विद्यालयलाई। जीवन चाहिँ कसरी बन्न सक्छ सरी सरी?
अब यस्तो छ, अब जस्तै जीवनमा अति अपरिहार्य चिजहरू छन् जो हामीले सुरुमा त बोल्नको लागि भाषा चाहिन्छ। भाषा पनि नेपालको लागि अब कुन कुन भाषा हो, कतिवटा भाषा जस्तै नेपाली भाषा, अङ्ग्रेजी भाषा, हिन्दी भाषा, चाइनिज भाषा, यी भाषाहरू अहिले अपरिहार्य भनेर आएको छ। त्यस्तै गरेर हामीले दोस्रोमा जस्तै खानाको शिक्षा, जस्तै खाना उत्पादनदेखि लिएर पकाउनेदेखि लिएर कसरी हामीले त्यो खानाहरू चाहिँ अरूलाई सेवा दिनेसम्मका कुराहरू, त्यस्तै गरेर घर निर्माणका कुराहरू छ, बास शिक्षाको कुराहरू छ। त्यस्तै गरेर हामीले जुन लुगा, जुन फेब्रिकको कुराहरू छ, त्यस्तै गरेर हामीले विज्ञानको कुराहरू छ, प्रविधिको कुराहरू छ, त्यस्तै गरेर खेल तथा सङ्गीतका कुराहरू छन्, त्यस्तै गरेर चाहिँ मनोरञ्जनका कुराहरू, त्यस्तै गरेर अब स्वास्थ्य, योग, यौनका कुराहरू छन्। त्यस्तै गरेर अहिले चाहिँ जुन मानविकीको कुरा छ, त्यस्तै गरेर अर्को समाजलाई जुन बुझ्नको लागि जुन मानविकीको कुराहरू, त्यस्तै गरेर चाहिँ अहिले जुन सन्तुलन शिक्षाको कुराहरू छ, यी सबै चिजहरू जबसम्म हुन सक्दैन त्यस बेलासम्म जीवन उपयोगी हुन सक्दैन। त्यसर्थ हामीले नेपाल सरकारकै पाठ्यक्रमलाई अत्यन्तै सरलीकरण गरेर विद्यार्थीहरूले सहज हिसाबले जीवनमा खेल्दै रमाउँदै बुझ्ने गरिकनको हामीले अहिले त्यसलाई चाहिँ एउटा पाठ्यक्रमकै रूपमा भनौँ न, त्यसलाई सरलीकरण गरेर विकास गरेका छौँ। र यसलाई तब यसलाई जीवन उपयोगी बनाउन सकिन्छ।
सरले पनि भन्नुभयो यहाँ विद्यालय बाल्यकालदेखिकै विद्यार्थीहरू विद्यालयमा छन्। कस्ता कस्ता क्रियाकलाप चाहिँ विद्यालयले गर्छन् र जीवनमा कस्ता कस्ता कुराहरू चाहिँ ती विद्यार्थीका लागि उपयुक्त हुन्छन्, आधुनिक जीवनमा कस्तो महत्त्व छ त्यसको, यस विषयमा पनि थोरै।
अब हामीसँग यस विद्यालयमा विद्यार्थीहरू चाहिँ अब सबै किसिमको अब धरातलबाट आएका छन्। खास गरेर नेपालको मेचीदेखि महाकाली, हिमाल तराई गरेर हामीसँग अहिले करिब 42 जिल्लाको विद्यार्थीहरू छन् र 42 जिल्लाको विद्यार्थीहरूमध्ये मा पनि हामीसँग झन्डै 48 भन्दा धेरै समुदायको विद्यार्थीहरू छन्। त्यहाँ ती सबै विद्यार्थीहरू फरक संस्कार, संस्कृति, भाषा र फरक भूगोलका विद्यार्थीहरू छन् र उनीहरूलाई हामीले एकसाथ राखेर उनीहरूको विभिन्न क्षमताका बच्चाहरूलाई एकसाथ राखेर हामीले सिकाइरहेका छौँ र उनीहरू एकजना विद्यार्थीमा भएको क्षमता स्वतः अर्को विद्यार्थीमा चाहिँ त्यसलाई सार्ने काम र सर्ने काम पनि भइरहेको छ। र उनीहरूलाई हामीले करिब उमेरको हिसाबले 8 वर्षदेखि 10 वर्षसम्मको बच्चाहरू हामी लिने गर्दछौँ। र जब उनीहरूको उमेर हुर्किसकेको हुन्छ तब ती विद्यार्थीहरूले धेरै सिक्न सक्दैन, किनभने उसँग एक किसिमको धारणा भइसकेको हुन्छ र फेरि पुनः उसलाई चेन्ज गर्नको लागि हामीलाई अलिकति कठिन पर्छ। त्यसर्थ उनीहरूको नयाँ दिमाग, जुन खाली दिमाग हुन्छ, त्यही दिमागमा हामीले चाहिँ यो जुन जीवन उपयोगी शिक्षा हामीले भनेको छौँ यो सिधै भर्न सक्यो भने उसले 15-16 वर्षको उमेर हुँदा भनौँ न एसईई दिँदै गर्दाखेरि उनीहरूसँग 17-18 किसिमको अर्को चाहिँ प्राविधिक शिक्षा पनि लिइसकेको हुन्छ। 17-18वटा विषयहरूमा, जब कि खाना पकाउनेदेखि लिएर हुन त त्यो 12 शिक्षामै सबै चिज पर्छ, त्यसमा 12 शिक्षा हामीले जुन भनेको छौँ त्यसभित्र पनि खाना सम्बन्धीमा 3-4वटा सिपहरू छ, खेती सम्बन्धीमा 3-4वटा सिपहरू छ, जस्तै मनोरञ्जन सम्बन्धी 3-4वटा सिपहरू छ। यी जम्मै हिसाबले हेर्दाखेरि 18-20 किसिमका सिपहरू पनि सिकिसकेको हुन्छ र उनीहरू समाजको कुनै पनि ठाउँमा गएर, नेपालको कुनै पनि भूगोलमा गएर कुनै न कुनै योगदान गर्न सक्ने त ऊ चाहिँ 16-17 वर्षमै भइसकेको हुन्छ। त्यस पछाडि उसलाई कुन विषयमा उसले अगाडि बढ्न चाहन्छ, कुन विषयमा उसको रुचि रहन्छ र कुन विषयमा बढी आवश्यकता महसुस हुन्छ, त्यही विषयमा उसलाई फेरि थप शिक्षा दिएर उसलाई ऊ विज्ञ हुन चाहन्छ भने विज्ञ बनाउनेतिर पनि हामी लाने गर्छौँ।
अहिले विद्यार्थी चाहिँ कति छन्?
हामीसँग अहिले 150 विद्यार्थी छन् र 50 जना स्टाफ छ।
150मा जस्तै 8 वर्ष उमेर समूहका चाहिँ राखिन्छ प्राय भन्नुभएको छ। यसले कस्ता कस्ता विद्यार्थीले चाहिँ यहाँ पढ्न पाउने, जस्तै समुदाय कस्ता समुदाय जसले पनि पढ्न पाउने हो कि आर्थिक अवस्था, पैसाको व्यवस्था कस्तो के छ यो विद्यालयमा?
अहिले हामीसँग करिब 12,000देखि 15,000सम्म महिनाको एउटा विद्यार्थीलाई पूर्ण आवासीय रूपमा व्यवस्था गर्दाखेरि लाग्छ। तर हामीले अहिले यो वर्षको हकमा हेर्ने भने एकजना विद्यार्थीको लागि 5,000 भन्दा हामीले लिएको छैनौँ, 5,000 मात्रै लिने गरेको छौँ। तर त्यो पनि अब आमा बाबु भएको हकमा, जसको आमा बाबु छैन र उसको अभिभावकविहीन छ भनेदेखि र ऊ चाहिँ एकदमै ट्यालेन्ट छ, जो कि उसले चाहिँ तीक्ष्ण दिमागको र भनौँ न शरीर र दिमाग चाहिँ एकदमै सक्षम भएको, शक्त, एकदमै योग्य, त्यस्तालाई हामी योग्य ठहर्छौँ र त्यस्ता विद्यार्थीहरू छ भने हामीले उनीहरूलाई निःशुल्क पनि चाहिँ पढाइरहेको छौँ। र त्यसमा अहिलेसम्मको हकमा हामीसँग करिब धेरै त हामीसँग अहिले स्कलरसिपमै, के अरे फ्री स्कलरसिपमै छ।
जस्तै यो बाबुआमा नभएका, अपाङ्गता यस्ता पनि भनिए, तर कम्पिटिसनमा जस्तै कुन अरू अन्य विद्यालयबाट पनि आउने भनिएको छ, ती विद्यार्थी आउँदा चाहिँ फर्स्ट सेकेन्ड भएर यहाँ आउने र ज्ञान आर्जन गर्ने भनिएको छ। ती विद्यार्थी आउँदा चाहिँ कम्पिटिसनमा आउँछन् कि आउन जो पनि पाउँछ त्यहाँबाट?
हामीसँग यो पूर्ण आवासीय भएकोले गर्दाखेरि यो चाहिँ लिमिटेड छ, धेरै विद्यार्थीहरू राख्न सक्ने हाम्रो क्षमता छैन अहिले।
हामीसँग अहिले चाहिँ हजारौँ विद्यार्थी हुन्थ्यो अहिले सबै भर्ना लिएको भए, तर हामीसँग 150 को मात्रै हो। अब यसलाई हामी वर्षेनी अब आउने वर्ष 50 थपेर 200 बनाउने प्लानमा पनि छौँ। त्यसैले गर्दाखेरि हामीले कुनै पनि विद्यालयहरूबाट आउँदाखेरि जुनसुकै विद्यालयबाट हामी लिनलाई पनि अब हामीलाई धेरै गाह्रो छ। यो सुरुमा नयाँ भएकोले गर्दाखेरि अहिले आउन चाहनेहरूमध्येलाई हामीले अलिकति उसको चाहिँ उसलाई केही न केही जाँच गरेर लिने गरेका थियौँ। खास गरेर जाँच चाहिँ यस्तो किसिमको कि लिखित मौखिक जाँच भन्दा पनि उसको एक्टिभिटिजहरू र उसले कतिको परिवर्तनको लागि ऊ आफूलाई सामेल गराउन चाहन्छ, उसले चाहिँ कतिको सृजनशील छ भन्ने विषयहरूमा हामी अलिक बढी ध्यान दिन्छौँ। तर हामीले अहिले ती विद्यालयहरूबाट लिनको लागि आउने वर्षहरूमा चाहिँ हामी खास गरेर पालिका तोक्छौँ र त्यो पालिकाले छान्छन् अथवा पालिकाको शिक्षा शाखाले अथवा जिल्लाले, जिल्ला शिक्षा समन्वयले, जिल्ला को कुनै पनि सङ्घ संस्थाहरूको माध्यमबाट हामी छनौट गरेर हामी ल्याउने योजनामा चाहिँ छौँ।
जस्तै प्रयोगात्मकलाई बढी जोड भनियो होइन, जस्तै अब शिक्षा गर्दाखेरि पठन पाठन गर्दाखेरि कक्षा 1 2 शैक्षिक सत्रको अवस्थामा पढाइ हुन्छ कि प्रयोगात्मक जसले जानो त्यो चाहिँ अगाडि बढ्छ?
यसमा खास गरेर सानो कक्षाको हकमा त अब दुवै हुन्छ। अब जस्तै हामीले 8 वर्षदेखि हामी स्कुलमा भर्ना सुरु हुन्छ भनेपछि उसले चाहिँ 8 वर्षको उमेरमा उसले पढाइ लेखाइदेखि लिएर धेरै कुराहरू उसले गाउँमा, घरमा, उसको समुदाय स्कुलमा सिकेर आएको पनि हुनसक्छ। त्यसले गर्दाखेरि लगाउने चाहिँ हामी प्ले ग्रुप भनिदिन्छौँ, त्यहीँ लगाइदिनु। तर उसलाई चाहिँ अलिकति अगाडि लानु पर्ने पनि हुनसक्छ। एक वर्षमै आएको एक वर्षमै 4 कक्षामा भर्ना गर्नुपर्ने पनि स्थिति हुनसक्छ। कसैलाई 2मा आएको एक वर्ष चाहिँ अध्ययन गरिसकेपछि कसैलाई 3मा, यो किसिमको चाहिँ हुनसक्छ। अब तर माथिल्लो कक्षातिर गइसकेपछि 6 कक्षादेखि माथितिर गइसकेपछि चाहिँ सिरियली नै वर्षको एउटा कक्षा नै चाहिँ उत्तीर्ण गराउने किसिमले हामी अगाडि लान्छौँ।
सञ्चालन भएको चाहिँ कति समय भयो?
यो सञ्चालन भएको त यसको विभिन्न चरणहरू छ। हामीले 2061 सालदेखि यसलाई चाहिँ मदन राईको नेतृत्वमा विधिगत रूपमा हामीले सुरु गरेको खोटाङ विकास मञ्च भनेर। त्यो बेला चाहिँ अलिकति सिप सिकाउने उद्देश्यले प्राविधिक शिक्षाको रूपमा हामीले अगाडि बढाएका हौँ। तर पछिल्लो समयमा उमेर पुगिसकेको मान्छेहरूलाई प्राविधिक सिप दिएर मात्रै नहुने रहेछ, जबकि सानै उमेरदेखि ज्ञान र सिपसँगै सिकाएर अगाडि लान सक्यो भने मात्रै त्यसले चाहिँ खास उसले जीवनमा चाहिँ रूपान्तरण ल्याउने रहेछ भन्ने हाम्रो निष्कर्ष भइसकेपछि हामीले करिब 66-67 सालतिरदेखि चाहिँ हामीले सानैबाट चाहिँ विद्यार्थीहरू छनौट गरेर यो अभियान थालेका हौँ।
विद्यालय तह कतिसम्म छ यहाँ? एसएलसीसम्म कि +2 12सम्म उच्च शिक्षा पनि यहीँबाट हुन्छ?
अब यो चाहिँ नेपाल सरकारकै एउटा बन्द भएको सामुदायिक विद्यालय, 5 कक्षासम्मको बन्द भएको सामुदायिक विद्यालय नेपाल सरकारबाट हामीलाई जिम्मा लाग्यो र यो नयाँ शिक्षा प्रयोगको लागि भनेर। र त्यस पछाडि हामीले त्यो स्कुललाई अहिले 8 कक्षा पुर्याएको छौँ र बाँकी त्योभन्दा माथिल्लो कक्षाका विद्यार्थीहरू चाहिँ हामीले सरस्वती माध्यमिक विद्यालयबाट अहिले परीक्षा दिइरहेको छ। र अहिलेको एसईमा यहाँबाट हामीले त्यहाँ एसई दिलाएको विद्यार्थी जिल्ला टप पनि भइन् एकजना। भनेपछि त्यस्तै गरेर +2 पनि हामीले त्यही स्कुलमा अनि अरू विषयको लागि अरू स्कुलहरूमा हामीले जोड दिएको छौँ परीक्षाको लागि। र तर जुन अध्ययन अध्यापन गराउने काम चाहिँ यहीँनिर गराउँछौँ।
जस्तै विद्यालय स्थापना भएको थुप्रै विद्यार्थी पनि धेरै उत्पादन भयो होला यहाँबाट। कस्ता कस्ता क्षेत्रमा अहिले आबद्ध भएका छन्, अहिले ती विद्यार्थीहरू यहाँ आएका छन् छैनन्, के छ यो अवस्था चाहिँ?
यहाँबाट सिकेर गएका विद्यार्थीहरू सबैले आफ्नो आफ्नो ठाउँमा खुट्टा टेकेका छन्। खास गरेर कोही पनि अब कामै गर्न नचाहने त अर्कै कुरा हो, होइन भनेदेखि कोही पनि काम खोजेर नपाएकाहरू कोही पनि छैनन्।
र आफ्नो आफ्नो ठाउँमा अत्यन्तै सम्मानजनक जिम्मेवार पूर्वक काम पाएका छन् र धेरै त यहीँनिर यहीँको सम्पर्कमा रहेर विभिन्न व्यवसायहरू उद्यमहरू पनि गरिरहेका छन्। धेरै चाहिँ हामीले अहिले पछिल्लो समयमा त सबैलाई भनिरहेको छौँ, तपाईँहरू सबै अब शिक्षण पेसामा बढी चाहिँ आबद्ध भएर सिकाउनेमा बढी जाउँ, किनभने एउटा उद्यमी मात्रै हुँदाखेरि आफू प्लस दुई चारजना होला, तर सिकाउन गयो भने हरेक वर्ष कम्तीमा पनि 20-50 जना उत्पादन हुन्छ। त्यसले चाहिँ अलिकति यो रूपान्तरणको शिक्षा रूपान्तरणमा चाहिँ अलि तीव्रता हासिल गर्न सकिन्छ भनेर भनिरहेको छौँ।
जस्तै हामीले पनि देख्यौँ विभिन्न तरकारी बालीहरू, पशुपालनहरू, यी सबै कुरा गरेको देखियो। यी उत्पादन हुन्छन्, उत्पादन भएका सामग्री कति त यहीँ पनि खपत भइहाल्छ, अरू यहाँभन्दा बाहिर जाने अवस्था छ कि छैन?
यो चाहिँ हामी धेरै त अब हामीसँग यहाँ 200 जना प्लस हामीसँग गेस्टहरू यो सिजनमा धेरै गेस्टहरू आउनुहुन्छ। अब यो भिजिटरको रूपमा हरेक दिन 20-50 जना पाहुनाहरू यहाँ आउनुहुन्छ, जसले गर्दाखेरि हामीलाई आन्तरिक रूपमा नै धेरै खपत हुन्छ। तर कतिपय चाहिँ सिजनको तरकारीहरू चाहिँ अलिक बढी नै उत्पादन हुन्छ सहज हिसाबले, र त्यो चाहिँ हामी नजिकैको दिक्तेल बजारमा विद्यार्थीहरूलाई व्यापार पनि सिकाउन लान्छौँ हामी, र त्यो व्यापार सिकाउन लाने क्रममा बिक्री वितरण गएर पनि हामी गर्छौँ।
यहाँले भन्नुभयो सरकारी स्कुल बन्द भएको अवस्थामा एउटा संस्थाले यो विद्यालय खोलियो। पछिल्लो समयमा चाहिँ नगरपालिकाले यसलाई केही सहयोग प्रदान गरेको छ कि छैन, अथवा संस्थाले नै गरिरहेको छ कि कस्तो छ अवस्था?
सञ्चालन खर्चहरू सबै सुभद्रा मदन फाउन्डेसनले बिहोरिरहेको स्थिति हो। र पूर्वाधारको लागि चाहिँ यो भवन निर्माणको लागि सरकारले सहयोग गरेको छ। बाँकी खास गरेर यहाँ धेरै भनेको खास सञ्चालन खर्च नै हो। सञ्चालन खर्चको लागि चाहिँ सबै फाउन्डेसनले नै हो। दुईजना शिक्षक चाहिँ हामीसँग त्यो करिब 40-50 जना छ यहाँ, खास गरी शिक्षक सहजकर्ताहरू भनौँ, उहाँहरूमध्येमा दुईजना चाहिँ नेपाल सरकारको छ।
अब जस्तै यो दिक्तेल रूपाकोटको एउटा पर्यटकीय स्थल पनि जस्तो देखियो, आन्तरिक तथा बाह्य पर्यटक कतिको घुम्न आउनुहुन्छ, के प्रतिक्रिया दिनुहुन्छ, पर्यटक आए बापतको शुल्क लाग्छ लाग्दैन, यसमा के छ यस सम्बन्धी चाहिँ सर?
अब खोटाङ जिल्लाको यो दिक्तेल सदरमुकाममा आइसकेपछि जो कोहीलाई पनि अब कहाँ जाने भन्ने भइसकेपछि करिब 4-5 वर्षदेखि कहाँ जाने भन्दाखेरि शुभम फाउन्डेसनमा जाने भन्ने किसिमको एउटा चलनै बसिसकेको छ स्थानीय हिसाबले हेर्दाखेरि। र खास गरेर यो अरू बेला बिहान बेलुका बिदाको दिन त एकदमै धेरै यहाँ भिडभाड नै हुन्छ र हामीले त्यो कुराहरूमा प्रोत्साहन पनि गरेका छौँ। हामी कुनै फी शुल्क त केही पनि लिँदैनौँ। यो चाहिँ किन भन्दाखेरि कम्तीमा मान्छेहरूले हेरेर पनि धेरै सिकुन्। मान्छेहरूलाई सबैलाई हामी अलिकति राम्रै रेस्पेक्ट पनि गर्छौँ र गाइड पनि गरिदिन्छौँ कि उहाँहरूले केही न केही सिकेर जानुहुन्छ। र अर्को पटक फेरि उहाँले 5 जना आउनुभएको छ भने फेरि अर्को पटक त एक एकजनाले छुट्टा छुट्टै टोली लिएर 5वटा टोली लिएर फेरि केही समयपछि आइराख्नु भएको हुन्छ। यसले गर्दाखेरि हाम्रो त एउटा अभियान हो, यसले चाहिँ हामीले शुल्क लिनेदेखि अरू केही पनि त्यस्तो चाहिँ अहिले चाहिँ गरेका छैनौँ। यसलाई थप व्यवस्थित गर्नको लागि अब शुल्क लिने जरुरी पनि पर्ला भोलिको दिनहरूमा त, तर अहिले चाहिँ त्यो गरेका छैनौँ। र अर्को चाहिँ बाहिरबाट धेरै ठाउँहरूबाट संस्थागत भ्रमणहरू चाहिँ धेरै आउनुहुन्छ। खास गरेर विद्यालयहरू, अहिले पालिकाहरू भनौँ न, अब नेपाल सरकारकै विभिन्न मन्त्रालय विभागहरूबाट पनि आउनुहुन्छ। वर्षमा सयौँ भिजिट संस्थागत भ्रमण टोलीहरू पनि आउनुहुन्छ। र उहाँहरूको लागि चाहिँ के छ भन्दाखेरि बाहिरबाट जो आउनुहुन्छ, यहीँबाट आउनेहरूको लागि त त्यो 2-4 घन्टाको लागि आउनुहुन्छ, अब यसो हेर्नुहुन्छ जानुहुन्छ, सामान्य छलफल हुन्छ। तर बाहिरबाट जो आउनुहुन्छ भनेपछि उहाँहरूले टाइम लिएर आउनुहुन्छ।
र अघिल्लो दिन आइसकेपछि बेलुकाबाट उहाँहरूको अध्ययन सुरु हुन्छ र भोलिपल्टको दिउँसोसम्मको हुन्छ। र यहाँ आवासीय व्यवस्था यहीँ भित्रै छ, 40-50 जनाको लागि अहिले पनि छ। र त्यो हिसाबले हामीले एकदमै सामान्य शुल्कमा खाने बस्ने व्यवस्था सहितको भ्रमण टोलीहरू यहाँ आउनुहुन्छ र बाह्य अरू प्रवेश शुल्कहरू चाहिँ हामीसँग लगाएको छैनौँ।
जस्तै अब प्रयोगात्मक विधि र आधुनिक विधि, परम्परागत विधि र आधुनिक विधि भनेर त हामीले देखियो तल, यसमा चाहिँ कुन विधि चाहिँ उपयुक्त हुँदो रहेछ? प्रयोगात्मकमा विद्यार्थीहरूले कुनमा बढी रुचि जगाउँदा रहेछन्? प्रयोगात्मकबाट उत्पादन वृद्धि, परम्परागतमा उत्पादन वृद्धि बढी हुने कि आधुनिकमा के भिन्नता पाउनु भएको छ यसमा चाहिँ? जस्तै हामीले धान खेती देख्यौँ त्यहाँनिर, उतापट्टि टमाटर खेती आधुनिक प्रविधिबाट गरेको देखियो, यसमा चाहिँ के भिन्नता?
तपाईँले परम्परा र आधुनिक भन्नुभएको, यो त निश्चित रूपमा फरक छ। आधुनिक भन्ने बित्तिकै त्यो सस्तो सरल तरिकाले थोरै श्रमबाट धेरै उत्पादन गर्ने विधि नै हो आधुनिक भनिसकेपछि। र त्यसले गर्दाखेरि निश्चित रूपमा फाइदा हुन्छ। र त्यसमा पनि विद्यार्थीहरूलाई सिकाउने भनेको जति सक्दो अब आधुनिक प्रविधि नै हो कि संसारमा यति मात्रै होइन, खेती त सबै अब यन्त्रहरूले आफै गर्न थालिसक्यो, अब रोबोटले खेतीहरू गर्न थालिसक्यो। तथापि हामीले यहाँको हाम्रो नेपाली जुन पुरानो परम्परा जुन संस्कारहरू छ त्यहीँबाट सिकाउँदै बिस्तारै बिस्तारै लानुपर्छ भनेर हामीले जुन परम्परागत खेती प्रणालीहरूबाट चाहिँ त्यहाँ विज्ञान सिकाउँदै, त्यहाँ भाषा सिकाउँदै हामी अगाडि लगिरहेको छौँ। तर यसमा बिस्तारै बानी पार्दै पार्दै लगेर हामी अत्याधुनिक भोलि व्यावसायिक खेती सिकाउने क्रममा चाहिँ हामी उसलाई चाहिँ पूर्ण व्यावसायिकतामा उसलाई पुर्याउँदाखेरि खेती सिक्न चाहने विद्यार्थी छ भने उसलाई चाहिँ हामी पूर्ण अत्याधुनिकमै पुर्याउने हो र त्यहीँबाट अगाडि जाने हो। र पूर्ण फाइदा भनेको आधुनिकबाटै छ। र तर के छ भने नेपालको लागि खास गरेर यो क्षेत्रमा हलेसीको कारणले भोलि यो मध्य पहाडी हाइवे छेउमा पनि छ, जसले यसलाई चाहिँ पर्यटकीय हिसाबले पनि केही व्यवस्थित गर्नको लागि पुरानो प्रविधिबाट पनि खेतीहरूलाई जोगाउन सकियो भने यसको पनि छुट्टै महत्त्व छ भन्ने चाहिँ हामीलाई लागेको छ।
जस्तै अब यो क्षेत्रमा सम्भावना अन्य के के देखिन्छ?
सम्भावना भन्नाले खेतीमा केहरू?
खेतीमा विद्यार्थीहरूको अब सम्पूर्ण कुरा सिकिरहेछन्, यसमा विद्यार्थीहरू कसरी लागि पर्नुपर्छ के भन्न चाहनुहुन्छ?
अब यसमा त सम्भावना यस्तो छ, अब हामीले चारवटा विषयमा हामी अगाडि बढाउँदैछौँ। अर्थतन्त्रको हामीले जुन चार आधार, चारवटा पिलर भनौँ न, खास गरेर उत्पादन नै हो मुख्यतया। जुन उत्पादन भन्नाले कृषिदेखि लिएर अब वनदेखि लिएर यी सबै चिजहरू जो छ, हामी उत्पादनमै हो पहिलो आधार भनेको नेपालको र नेपाली समाजको। हामीले यहाँ जुन अध्ययन गराइरहेको छौँ यो विदेशको लागि अमेरिकामा जानलाई सजिलो होस्, युरोप जानलाई सजिलो होस् अथवा जापान जानलाई सजिलो होस् भनेर हामीले यो शिक्षामा जोड गरिरहेको छैनौँ। यो नेपालको परिवेशमा कस्तो किसिमको शिक्षा चाहिन्छ भन्नको लागि नै हो र नेपाली अर्थतन्त्रलाई मजबुत बनाउनको लागि कस्तो किसिमको शिक्षा चाहिन्छ भनेर हामीले अर्थतन्त्र शिक्षाको रूपमा पनि यसलाई हामीले चाहिँ एउटा उल्लेख गर्दै आएका छौँ। जस अन्तर्गत अर्थतन्त्रको पहिलो आधार भनेको कृषि हो। दोस्रो आधार भनेको चाहिँ जुन प्रशोधन अथवा उद्योग हो। यसलाई चाहिँ हाम्रो आफ्नै वस्तुहरूलाई प्रशोधन गर्ने र यसलाई चाहिँ औद्योगिकरणमा लाने त्यो किसिमको शिक्षा हामी यहाँ दिइरहेको छौँ र त्यसमा हामी एकदमै जोड दिइरहेको छौँ। दोस्रो र तेस्रो चाहिँ हाम्रो आफ्नै माल वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारमा र हाम्रो आन्तरिक बजार तथा बाह्य बजारहरूमा कसरी व्यापारमा लान सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ तेस्रो चाहिँ अब व्यापार सिकाइरहेको छौँ, तेस्रो व्यापार शिक्षा। र चौथो चाहिँ सेवा शिक्षा। हाम्रो आफ्नै चाहिँ भूगोल र अनुसारको संस्कृति संस्कार अनुसारको र हाम्रो जुन नेपाली समाज प्लस हाम्रो उत्पादनलाई आधार मानेर सोही अनुसारको सेवा चाहिँ हामीले कसरी प्रदान गर्न सकिन्छ भनेर यसरी कृषि, उद्योग, व्यापार र सेवामा केन्द्रित रहेर हामीले चाहिँ शिक्षा चाहिँ दिइरहेको छौँ।
विद्यार्थी उत्पादन गर्दै गर्दा कोही कुनैमा बढी दक्ष देखिएला, कोही पशुपालन क्षेत्रमा बढी दक्ष देखिएला, कोही मत्स्यपालन क्षेत्रमा बढी दक्ष देखिएला, कोही कृषिमा बढी दक्ष देखिएला। यसलाई कसरी समानुकूल गर्न सकिन्छ, व्यवस्थित गर्न सकिन्छ? पछि त्यो विद्यार्थी अथवा त्यो मानिस सबैतिर दक्ष हुन्छ कि एउटा क्षेत्रमा बढी लगनशील भएर लाग्छ कि के हुन्छ यसमा चाहिँ?
अवश्य हामीसँग सबै विद्यार्थीहरूलाई आधारभूत ज्ञान दिन्छौँ। यहाँ जति पनि अघि मैले भने 12 शिक्षा भनेर भने, यो 12 शिक्षाभित्र जीवनका आधारभूत आवश्यकताहरू चाहिँ पुरा हुन सक्छ। तर आधारभूत ज्ञान दिइसके पछाडि पछिल्लो समयमा विज्ञताका लागि चाहिँ एउटै विषयमा जाने हो। कसैले एउटामा सकेपछि म अर्को पनि गर्छु भन्न पनि सक्छ। तथापि हामीले चाहिँ एउटै विषयमा उसलाई अगाडि बढाउने हो। एउटै विषयभित्र पनि फेरि त्यहाँ माथि गइसकेपछि त अब धेरै अब डिपली त्यही अब जो नर्मल अध्ययनहरू छ अब त्यही त सिस्टम हो। एउटा चाहिँ खेती गर्छु भन्ला, एउटाले कृषिमा जान्छु भन्छ एउटाले होइन। यसै पछाडि कृषिको पनि उसले चाहिँ कृषिको आधारभूत ज्ञानहरू उसले चाहिँ त्यसमा गहिरो रूपमा अध्ययन गरिसकेपछि अब मल, बिउ, माटो यी सबै विषयमा अब अध्ययन गरिसकेपछि फेरि उसले कहाँ जान्छु भन्नुपर्ने हुन्छ भन्दाखेरि त्योभन्दा माथिल्लो स्तर भनेको चाहिँ अब तरकारीमा जाने कि फलफुलमा जाने कि, अब फलफुलमा गइसकेपछि पनि अब कुन चाहिँमा जाने हो त, अब कुन चाहिँ फलफुलमा जाने हो, फेरि फलफुल त फेरि सयौँ छ। अब यसरी चाहिँ जति माथि ऊ जान्छ त्यति नै उसले चाहिँ निश्चित विषयलाई रोज्दै रोज्दै नै जाने हो र इच्छा चाहना अनुसार नै अगाडि बढाउने हो। अझै हामी त यहाँनिर 10 वर्षदेखि नै उसको इन्ट्रेस्ट त हामी हेर्दै जान्छौँ। हामी यहाँ
आधारभूत भनेको चाहिँ 10सम्म चाहिँ त्यही आधारभूत भए अनि त्यहाँभन्दा
आधारभूत चाहिँ हामीले आधारभूत तह भनेको चाहिँ हामीले एससीसम्मलाई नै आधारभूत तह भन्छौँ। जस्तै अहिले 8 कक्षासम्मको नेपाल सरकारको आधारभूत कक्षा त होइन, तर यहाँ सिक्ने हिसाबले हेर्ने भनेदेखि एससीको उमेरसम्म नै उसले चाहिँ आधारभूत तह भन्दा पनि हुन्छ। उसले चाहिँ यहाँको सबै 12 शिक्षा सिकिसक्नको लागि एससीको अथवा 15-16 वर्ष हो, 16-17 वर्षसम्म भनौँ न। अनि त्यस पछाडि चाहिँ उसले एउटा विषय, निश्चित विषय रोजेर अगाडि बढ्नुपर्छ।
अब अन्तमा आम दर्शकलाई तपाईँ त धेरै अनुभवी पनि हुनुभएको छ, जीवन कसरी जिउन सकिन्छ छोटकरीमा बताइदिनु।
अब जीवन जिउनको लागि अब सजिलो छ। खास गरेर जीवन जिउनको लागि हामीले जुन पञ्चतत्त्वको ज्ञान राम्रोसँगले भयो भने र त्यसलाई सही ढङ्गले प्रयोग गर्न सक्यो भने हामीले जीवन जिउन त्यति कठिन छैन। हामी जब आफू र आत्मा केन्द्रित भएर हामी धेरै गतिविधिहरू गर्छौँ, त्यसले अरूलाई त अब स्वाभाविक भलो गर्दैन नै, तर त्यस बेला हामी आफू पनि आफ्नो लागि पनि सन्तुष्टि प्राप्त हुँदैन। त्यसैले गर्दाखेरि हामीले जब हामी यो जीवन र जगतको राम्ररी ज्ञान लिन्छौँ र सोही जगतलाई सहज ढङ्गले प्रयोग गर्ने हामी कोसिस गर्छौँ, आफ्नो जीवनलाई पनि त्यहीँ सन्तुलनमा राख्ने कोसिस गर्छौँ, हाम्रो जीवन त्यहीँ खुसी हुन्छ, त्यहीँ सहज हुन्छ।
हामी धर्म सिकाउँछौँ, संस्कृति पनि सिकाउँछौँ।
हामीले धर्म चाहिँ खासै सिकाउँदैनौँ। संस्कृति चाहिँ अब धेरै संस्कृति भनेकै एउटा चाहिँ के भन्छ भन्दाखेरि एउटा विज्ञानको एउटा निष्कर्ष हो र त्यहाँ त्यो एउटा खोज हो। संस्कृति भनेको चाहिँ त्यो निरन्तर त्यो विकास भइरहने प्रक्रिया हो। अब धर्म भनेपछि चाहिँ त्यो चाहिँ अकाट्य, अब त्यो त्यही हो भन्ने किसिमले चाहिँ बुझाइन्छ। त्यसले गर्दा हामीले यहाँ चाहिँ धेरै चाहिँ विज्ञानै सिकाउँछौँ। तथापि पनि अब कसैले अब म यो धर्म गर्छु धर्म गर्छु भन्छ भने त्यो त त्यो विद्यार्थीको कुरा हो, त्यो उसको व्यक्तिगत कुरा हो। तर हामीले त्यति धेरै यो धर्म यो आस्था भन्ने चिजहरूमा चाहिँ हामी त्यति धेरै ध्यान दिँदैनौँ।
हामी सिकाउँदै गर्दाखेरि जस्तै यहाँ धेरै समुदायका मानिस हुनुहुन्छ, जस्तै छुवाछुत प्रथा अहिले चलिरहेको पनि छ ग्रामीण क्षेत्रमा, यी कुराको नि अन्त्य हुने कुरा हामी सिकाउँछौँ।
अब छुवाछुतको सन्दर्भमा त हाम्रो विद्यार्थीहरूलाई कसैलाई पनि थाहा छैन कि हामी 8 वर्षमा आएका विद्यार्थीहरूलाई छुवाछुत भनेको के हो भनेर त्यो प्रश्न
पछि त्यो चाहिँ दिमागमा बस्छ।
त्यो छुवाछुत भनेको के हो भनेर उसलाई कतिलाई त थाहै छैन, किनभने सानैमा आएको हुन्छ।
र पछि समाजमा गइसकेपछि एकजना कुनै दलित परिवारबाट आएको एकजना बच्चा ऊ गाउँमा गइसकेपछि अब तिमी यहाँ भित्र नपस, बाहिरै खानुपर्छ भनेर भन्दाखेरि आश्चर्य मानेको चाहिँ अनुभवहरू पनि छ।
धेरै धेरै धन्यवाद।
मेरो पनि हाम्रो स्कुलको विचारलाई सम्प्रेषण गराउने जुन प्रयत्न गर्नुभयो, जसको लागि यो टेलिभिजन र तपाईँहरूलाई हार्दिक धन्यवाद।